हुन्छ, सबैलाई जयमसिह। बाहिर हुनेहरू भित्र आउन सक्नुहुन्छ भने आउनुहोस्, खाली ठाउँहरूमा तपाईँले भरिदिन सक्नुहुन्छ। यो फ्यानले पो मलाई शीतल बनाइरहेछ, तर डिस्टर्ब पनि गरिरहेछ। यहाँ बाइबल पल्टाउनु नसक्ने पो भइरहेको छु म त। फेरि माइक पनि समात्नु पर्ने भइरहेछ। यहाँ स्ट्यान्ड छैन होला माइकको है। ल ठिक छ, हामीले एकैचोटि छोटोमा तिनवटा कार्यक्रम एकैचोटि गर्न गइराखेका छौँ। एउटा भवनको लागि हामी सानो वचन हेर्छौँ, त्यसपछि पास्टर एल्डर डिकन्सको लागि सानो वचन हेर्छौँ, अनि त्यसपछि फेरि चर्च मेम्बरहरूलाई केही कुराहरू म भन्न गइराखेको छु। सबभन्दा पहिला यरूशलेम मण्डली परिवारलाई धेरै बधाई छ, शुभकामना पनि छ। मण्डली भवन पनि नयाँ पाउनु भएको छ र साथै पास्टर एल्डर र डिकनहरू पनि तपाईँहरू नयाँ पाउँदै हुनुहुन्छ। त्यस कारणले गर्दा तपाईँहरू सबैलाई बधाई शुभकामना छ। मण्डलीको विषयमा कुराकानी गर्दाखेरि सोलोमन राजाले ठुलो भवन बनाइसक्नु भएपछि प्रार्थनामा यसरी भन्नुभयो, यो सबै कुरा दाउदलाई जुन प्रतिज्ञा दिनुभएको थियो परमेश्वरले, त्यो आज ममा पनि पुरा गर्नुहोस्, अनि मैले यो कुरा तपाईँको प्रतिज्ञा अनुसार बनाएको छु भनेर कुरा गर्दै जाँदाखेरि छोटोमा म भन्दछु, 18 पदमा, दोस्रो इतिहास 6 अध्यायको 18 पद मात्रै म पढ्दछु। यसरी लेखिएको छ, तर के परमेश्वर साँच्चै नै मानिससित पृथ्वीमा बस्नुहुन्छ र स्वर्गहरू स्वर्गभन्दा पनि उच्च स्वर्गमा तपाईँ अटाउनुहुन्न भने मैले निर्माण गरेको यो मन्दिरमा तपाईँ झन् कसरी अटाउनुहुन्छ? हामी कति ठुलो मण्डली बनाउने हो, कति ठुलो घर बनाउने हो, खासमा जति नै ठुलो बनाए पनि नपुग्ने हुन्छ है। त्यस कारणले हामीले चर्च घर भनेको चाहिँ चर्च परिवार होइन, मण्डली होइन, मण्डली घर बिल्डिङ चाहिँ हो। यो मण्डली खासमा चाहिँ हामीहरू चाहिँ मण्डली परिवार बढ्दै जान्छ र बढ्दै जानुपर्छ, जीवित हो है। त्यस कारणले गर्दा यही ठाउँ मात्रै सीमित रहिरहनु कुरा पनि आउँदैन। अघि हामीले सुन्यौँ दुईटा मण्डली स्थापना भइसकेको छ डटर चर्चेस, यसको लागि प्रभुलाई धन्यवाद। अझ यहाँ पनि दायाँ बायाँ कता नजिकतिर पनि हुँदै जान सक्ला, त्यसै कारणले गर्दाखेरि अझ बढ्दै जान सक्छ। तैपनि हामी घर बनाउँछौँ, बिल्डिङ बनाउँछौँ चर्च सेवाको लागि। किन त भन्दा यस्तै पानी पर्दाखेरि यताउता दौड्न नपरोस्, घाम लाग्दाखेरि हामीलाई छाता ओढ्न नपरोस्, अनि एउटा अलिकति सुविधासँग हामी प्रभुको आराधना सेवा गर्न पाऊँ, मानिसलाई सुविधा होस् भनेर खासमा चाहिँ यसरी बिल्डिङहरू अथवा चर्च घरहरू बनाइन्छन्। यशायाह 66 अध्यायको 1 पदमा पनि ठ्याक्कै यही नै कुराहरू गरिराखेको छ। स्वर्ग उहाँको खासमा सिंहासन, पृथ्वी उहाँको पाउदान भनेपछि स्वर्ग उहाँको सिंहासनसँग तुलना गर्छ। पाउदान भनेको हाम्रो खुट्टा राख्ने एउटा सानो पिर्का हुन्छ नि, त्यो मात्रै हो। पृथ्वी सिँगै उहाँको निम्ति त्यस्तो हो भने हामीले कति ठुलो घर बनाउने र, होइन? तर पनि परमेश्वर आत्मा हुनुहुन्छ। यो राम्रो छ, ल राम्रो माइक आएछ अरे अहिले हो, हुन्छ भाइलाई धन्यवाद। त्यस कारणले गर्दाखेरि परमेश्वरको निम्ति खास चाहिने त होइन बिल्डिङको कुरा गर्दा, तर हामीहरूको लागि हो। अनि उहाँ अटाउने कुरा पनि आउँदैन, तर अटाउनु पनि हुन्छ फेरि। किन? किनभने परमेश्वर आत्मा हुनुहुन्छ। अहिले पवित्र आत्मामा हामीसँग हुनुहुन्छ र हामी प्रत्येकको हृदयमा पनि उहाँ वास गर्नुहुन्छ। हामी सबैजना उहाँको मन्दिर हौँ, होइन? पावलले त्यही कुराहरू बताएको छ। पहिलो कोरिन्थी 3 अध्यायको 16 पद, पहिलो कोरिन्थी 6 अध्यायको 19 पद, यी सबै कुराहरू हेर्दा हामी नै उहाँका मन्दिर हौँ। परमेश्वर त्यति ठुलो परमेश्वर, महान परमेश्वर हामीहरूको हृदयमा, हामीहरूको जीवनमा बस्नुहुन्छ र हामीहरूको माझमा पनि बस्नुहुन्छ। अनि उहाँले भन्नुभएको छ, जहाँ 2 कि 3 जना उहाँको नाउँमा हामी भेला हुन्छौँ भने उहाँले प्रतिज्ञा दिनुभयो, उहाँ हामीहरूको माझमा हुनुहुनेछ, होइन, हुनुहुनेछ। त्यसकारण उहाँ हामीहरूको माझमा हुनुहुन्छ।
बिल्डिङ जे जति तपाईँहरूले पाउनुभएको छ यसको लागि साँच्चै नै प्रभुलाई धन्यवाद, तपाईँलाई बधाई शुभकामना पनि छ। अब पास्टर एल्डर डिकनको विषयमा कुराकानी गर्दाखेरि हामी पहिलो तिमोथीको 3 अध्यायमा हामी सबैलाई थाहा छ, तैपनि एउटा रिमाइन्डरको रूपमा हामीले यो कुरा पढ्नुपर्छ, हेर्नुपर्छ। पहिलो तिमोथी 3 अध्यायमा त्यहाँ एउटा अगुवामा हुनुपर्ने गुण, चरित्र, स्वभावको विषयमा यहाँ बताएको छ। त्यसकारण यो चाहिँ पास्टर, एसोसिएट पास्टर अनि एल्डर हुनेमा हुनु आवश्यक छ। अवश्य पनि उहाँहरूमा यो होला, तर लुकिएको छ, लुकाइएको छ भने पछि प्रकट भयो भने अप्ठ्यारो हुन्छ है। त्यो चाहिँ उहाँहरू आफैले पनि थाहा गर्नुपर्छ। 3 अध्यायको म 1 देखि 7 पद मात्रै पढ्छु। यसरी लेखिएको छ, बिशप र डिकनहरू, बिशप भनेको पास्टर एल्डर पनि हो है। यो भनाइ विश्वासयोग्य छ। यदि कुनै मानिसले बिशपको, पास्टरको, एल्डरको काम गर्ने चाहना गर्छ भने त्यसले असली कामको इच्छा गर्दछ। यसकारण बिशप चाहिँ, पास्टर चाहिँ, एल्डर चाहिँ कसैले दोष लाउन नसक्ने एउटै पत्नीको पति हुनुपर्छ, एउटै मात्रै श्रीमती हुनुपर्छ। फेरि एउटै मात्रै श्रीमती, घरमा मात्रै एउटै श्रीमती, बाहिर बाहिर पनि छ भन्दा मिल्दैन। फेरि मसँग कतिवटा छन् घरमा भन्दा एउटै, तर बाहिर पनि भयो भने चाहिँ मिल्दैन होइन। त्यसकारण एउटै मात्रैको श्रीमतीको श्रीमान, पत्नीको पति हुनुपर्छ। अनि त्यो पास्टर हुने, बिशप हुने, एल्डर हुने चाहिँ संयमी हुनुपर्छ है, संयमी हुनुपर्छ, समझदार हुनुपर्छ, सम्मानित हुनुपर्छ, अतिथि सत्कार गर्ने हुनुपर्छ, सुयोग्य शिक्षक सिकाउन सक्ने व्यक्ति पनि हुनुपर्छ। अनि त्यो मान्छे कस्तो हुनु हुँदैन त भन्दा जाँड रक्सी खाने मतवाला र रिसा, एकैचोटि बुझ्दै नबुझी रिसाइहाल्छ, त्यस्तोहरू चाहिँ पास्टर एल्डर हुन अलिक गाह्रो हुन्छ है, सहनुपर्ने हुन्छ, बुझ्नुपर्ने हुन्छ। किन ढिलो के भयो भन्ने कुरा गर्नु मिल्दैन, अनि कारण त खोज्नुपर्छ। तपाईँ सधैँ समयमा आउनुहुन्थ्यो, राम्रै काम गर्नुहुन्थ्यो, आज के भयो होला भनेर हामीले सोध्नुपर्ने हुन्छ। यस्तो भयो, उस्तो भयो, उसले जहाँ काम दिएपछि हाम्रो रिस पर्छ होइन। तर एकैचोटि नै रिसाउने कुराहरू गर्नु भएन। अनि यहाँ अर्को कुरा गरेको छ, राम्रो कुरा, विनम्र हुनुपर्छ अरे। त्यसपछि नेगेटिभ कुरा फेरि झगडा गर्नु हुँदैन, झगडा गर्ने पास्टर एल्डर डिकनहरू अथवा अगुवाहरू हुनु हुँदैन। धनको लोभ गर्ने हुनु हुँदैन अरे। अब धनको लोभ सबैलाई आउँछ होला, आउन त होइन, तर होसियारी हुनु पर्यो होइन। हामीले यो कुरालाई सम्झेर हे यस्तो छ भनेर प्रभुको सेवा चाहिँ हामीले तन मनले स्वेच्छाले हामीले गर्नुपर्छ भनेर पहिलो पत्रुसमा पनि 5 अध्यायमा भनेको छ। त्यसमा स्वेच्छाले एकदमै भोलिन्टरली हामीले यो काम गर्ने इच्छा राख्नु पर्दछ। अनि परिवार चलाउन सक्ने रे होइन, आफ्नो घर राम्रो चलाउन सक्ने पास्टर एल्डर डिकन्सहरू चाहिँ आफ्नो घरलाई पनि राम्रो व्यवस्था गर्ने होइन, राम्रोसँग चलाउने, परिवार चलाउन सक्ने व्यक्ति पनि हुनुपर्छ भनेर तिमोथीलाई पावलले भनिराखेको छ। र आफ्ना छोराछोरीलाई आदरपूर्वक आज्ञा पालन गर्ने बनाउनु पर्छ। छोराछोरी पनि आज्ञा पालन गर्ने, बाबुआमाको पनि परमेश्वरको पनि वचन अनुसार हिँड्ने, आज्ञा पालन गर्ने छोराछोरी हामीले बनाउनु पर्छ है। त्यो चाहिँ हामीलाई भनिराखेको छ। अर्को 5 पदमा भन्दछ, यदि कुनै मानिसले आफ्ना घरकाहरूलाई तह लाउन जान्दैन, चलाउन जान्दैन, व्यवस्था मिलाउन जान्दैन भने मण्डली चाहिँ ठुलो हो, परिवार ठुलो परिवार हो। त्यस कारणले गर्दा ठुलो परिवारलाई सम्हाल्न झन् गाह्रो हुन्छ। त्यस कारण सानो परिवारबाटै सम्हाल्ने, व्यवस्थित गर्ने, राम्रोसँग चलाउने, छोराछोरीलाई कहाँ राख्ने, श्रीमतीलाई कहाँ राख्ने, श्रीमानलाई कहाँ राख्ने, यी सबै कुरा घर परिवारमा राम्रोसँग हुनुपर्दछ। है, तह लगाउन जान्दैन भने, आफ्नै घरकोहरूलाई पनि तह लगाउन जान्दैन भने तिनले परमेश्वरको मण्डलीको देखरेख कसरी गर्न सक्छ र? परमेश्वरको मण्डली परिवार ठुलो छ, त्यो पनि किसिम किसिमको विचार भएका मानिसहरू, किसिम किसिमका ब्याकग्राउन्डबाट, पृष्ठभूमिबाट आएका मानिसहरू हुन्छन्। तिनीहरू सबैलाई सम्हाल्नु पर्ने हुन्छ।
त्यस कारणले गर्दा सानो परिवारबाट सुरु गरेर अनि ठुलो परिवारलाई सम्हाल्न सहिलो हुन्छ है। त्यो काम कुराहरू गर्नुपर्छ भनेर भनेको छ। अनि यो पास्टर, एल्डर, डिकन बन्नेहरू, बिशप बन्नेहरू चाहिँ यहाँ के भन्छ त, नयाँ विश्वासी हुनु हुँदैन। कतिपल्ट त हामी ठुलो भुँडी भएको, पहिला पहिलाको भाषामा ठुलो भुँडी भएको अनि ढाकाको टोपी लगाएको अथवा कालो टोपी लगाएको, तल्केको बुट जुत्ता लाउने भएपछि ओहो यसलाई चाहिँ पास्टर बनाउनु पर्छ होला भने जस्तो मान्छेले सोध्छन्। ए पर्सनालिटी भयङ्कर छ, फलाना त पञ्च जस्तो लाग्यो मलाई त, फलाना त प्रधानमन्त्री जस्तो लाग्यो भन्छ नि होइन, सांसद जस्तो लाग्यो। त्यसरी चाहिँ हुँदैन। पास्टर बन्ने, एल्डर बन्ने, डिकन बन्ने, बिशप बन्ने चाहिँ को हो त भन्दा पहिल्यैदेखि यो चर्चमा बसिराखेको, यो चर्चको सुरुवातदेखि लिएर विश्वासीहरू कहाँ कहाँबाट आएको, के के गरिरहेको छ, यिनीहरूको आवश्यकता के हो, घटी कमी के हो जानेको व्यक्ति हुनुपर्छ। फुट्ट बाहिरबाट ल्याएर राख्नु हुँदैन है। त्यसकारण यहाँ के भन्छ त, नयाँ विश्वासी हुनु हुँदैन, नयाँ विश्वासलाई पास्टर बनाउनु हुँदैन, नयाँ विश्वासलाई एल्डर बनाउनु हुँदैन, नयाँ विश्वासलाई तुरन्तै डिकन बनाउनु हुँदैन। त्यो चाहिँ हामी सबैले बुझिराख्नुपर्छ है। सबै कुरा बुझेको व्यक्ति हुनु पर्यो, इतिहास बुझेको व्यक्ति हुनु पर्यो। अर्को कुरा के भन्छ, यदि त्यो व्यक्तिलाई, नयाँ व्यक्तिलाई, नयाँ विश्वासीलाई हामीले पास्टर, एल्डर, डिकन बनायौँ भने घमण्ड आउँछ अरे, घमण्डले फुल्छ अरे। अनि शैतानले के गर्छ त यहाँ भनेको त्यसलाई नाश गर्छ है। दियाबलसले पाउने दण्ड पनि त्यो व्यक्तिले पाउँछ, शैतानले पाउने दण्ड पनि पाउँछ, शैतानले त्यसरी पनि चलाउन सक्छ। अर्को कुरा एउटा महत्त्वपूर्ण 7 पदमा, चर्चभित्र मात्रै राम्रो भएर पुग्दैन है। चर्चमा त हलेलुया हलेलुया आफ्नो बाइबल बोकेर घुँडा टेकेर बिहानदेखि प्रार्थनामा आउने सबै गर्ने पनि होला हैन, तर बाहिर नन क्रिस्चियनहरूमा पनि त्यो मान्छे राम्रो हुनुपर्छ अरे। नन क्रिस्चियनहरूसँग झगडा गरी हिँड्ने, नन क्रिस्चियनसँग ऋण लिएर हिँड्ने, पैसा नतिर्ने हैन, अनि त्यहाँ विभिन्न कुरा काट्छ। एकजना मान्छे, अब नाम भन्नु हुँदैन, अब त्यति बेलाकै पैसा 50,000 भनेको धेरै ठुलो हो, आजभोलि 5 लाख 10 लाख भने जस्तो हो। अब विश्वास विश्वासमा भनेर 50,000 रुपियाँ दिएको, ऊ चाहिँ पास्टर एल्डर डिकन भएको थिएन त्यति बेला, साधारण मान्छे हो। तर कुराकानी गर्दै जाँदा उसले पैसा नतिर्ने के प्रमाण छ, के किचकिच गरायो, मानहानीको मुद्दा लगाइदियो झन् भनेर उसैले पो थर्काउँदो रहेछ, झन् उल्टो क्या। अनि त्यो मान्छे पास्टर भएछ पछिबाट। अनि कुराकानी चल्दा त फलाना त यस्तो यस्तो हाम्रो क्रिस्चियनको पास्टर छ नि, एल्डर डिकन छ नि भनेर भन्दाखेरि त त्यो थुक्क त्यसलाई त मेरो 50,000 लिएको अहिलेसम्म तिरेको छैन, त्यस्तो पास्टर, त्यो त झुट हो, त्यो ठगा हो भनेर अब कुरा गर्न थाल्यो। अनि त्यसपछि आएर अब त्यो व्यक्तिलाई भने होइन, हामी सबैले मिलेर भए पनि तपाईँको पैसा छैन भने चर्चले भए पनि मिलेर त्यो मान्छेको पैसा ब्याजसहित नै अझ डबलै तिरिदिनुहोस्, तपाईँको इज्जत हुन्छ। अनि भन्नु, माफ माग्नु, पहिला म यस्तो यस्तो थिएँ होइन, अहिले मैले प्रभुलाई पाएर अहिले पास्टर भएको छु, माफ गर्नुहोस्, तपाईँको 50,000 लिएको म 1,20,000 तिर्दिन्छु, मलाई माफ गर्नुहोस्, मैले नराम्रो गरेछु तपाईँलाई भनेर तपाईँ भन्नु, उसको मन पनि पग्लिन्छ अनि राम्रो इज्जत हुन्छ। त्यो गरेपछि चाहिँ त्यो पास्टरको निम्ति राम्रो भयो होइन। नत्र भनेदेखि ए ठगा, त्यस्तो ठगालाई पास्टर बनाएको, एल्डर बनाएको, डिकन बनाएको भनेर कुरो बाहिर राम्रो चल्दैन। त्यस कारण गर्दा चर्चभित्र मात्र राम्रो भएर पुग्दैन, हाम्रो समाजमा पनि, टोलमा पनि, गाउँमा पनि, नजिकको छिमेकीहरूमा पनि हाम्रो नाम चलेको, राम्रो नाम चलेको, असल नाम हो, फलान त राम्रो छ, हामी क्रिस्चियन त होइनौँ तर फलानाको व्यवहार, फलानाको बोली, फलानाको चाहिँ एकदम राम्रो छ भन्नुहोस् न होइन, त्यस्तो व्यवहार हुनु पर्यो। त्यस कारण त्यहाँ भनिराखेको बाहिरकाका दृष्टिमा पनि तिनी असल ठहरिनुपर्छ। क्रिस्चियनभित्र मात्र भएर पुग्दैन, बाहिरकामा पनि असल ठहरिनुपर्छ, नत्र त के हुन्छ, तिनी निन्दा र दियाबलसको पासोमा पर्नेछन् है। निन्दा र शैतानको पासोमा पर्छ। आफ्नै बेइज्जत, अगुवा त बन्यो तर के गर्ने, सबैबाट नराम्रो कुरा आउँछ। हेत्तेरी हामीले कस्तोलाई पास्टर बनाएछौँ, कस्तो मान्छेलाई हामीले एल्डर बनाएछौँ, बाहिर त साह्रै नराम्रो कुरा पो चल्या रहेछ भन्ने कुराहरू हुन्छ। त्यसकारण त्यस्तो कुराहरू नहोस् हैन। अब यहाँ पास्टर एल्डर बन्नेहरू सबै यो कुरा याद गर्नुहोस्। अब चर्च मेम्बरहरूलाई छोटो छोटोमा, यहाँ समय गइसकेको, मलाई त आधा घन्टा त दिएको थियो तर समय गएकोले अब चर्च मेम्बरहरूलाई बधाईको साथसाथै अब तपाईँलाई एउटा के भनौँ सुझाव, सल्लाह, इन्स्ट्रक्सन चाहिँ के छ त भन्दा, तपाईँहरूले नै चाहेर हाम्रो मण्डलीको निम्ति फलानालाई पास्टर बनाउँछौँ, हामी फलानालाई एसोसिएट पास्टर बनाउँछौँ, फलानालाई हामी एल्डर बनाउँछौँ भनेर तपाईँहरूले निर्णय गर्नुभएको छ। अबदेखि तपाईँले आफ्नो पास्टरलाई आदर गर्नुपर्छ। आफ्नो पास्टर, एल्डर, डिकनलाई तपाईँले मान गर्नुपर्छ, रेस्पेक्ट भन्छ नि हैन, त्यो गर्नुपर्छ। भने भनेको कुराहरू मान्नुपर्छ, नराम्रोमा होइन, फेरि राम्रो कुराहरू, असल कुराहरू मण्डलीको निम्ति, प्रभुको निम्ति केही भन्छ भने, मण्डलीको सेवकाईको लागि केही खटाउँछ भने चर्च मेम्बरहरूले एकदम नम्रतापूर्वक आज्ञा पालन गर्नुपर्छ। आफ्ना अगुवाहरूलाई आदर गर्नुपर्छ। आफ्ना हैन अगुवाहरू जो जो छन् उनीहरू के गर्छन् रे, प्रभुलाई हिसाब दिनुपर्ने जस्तो सोचेर तपाईँ हाम्रो सेवा गर्नुहुन्छ। त्यस कारणले गर्दाखेरि उहाँले गर्नुभएको प्रतिफललाई हेरेर, रिजल्टलाई हेरेर तपाईँ हामीले हाम्रो पास्टर, एल्डर, डिकन्सलाई आदर गर्नुपर्छ, इज्जत गर्नुपर्छ है, अनि आज्ञा पालन गर्नुपर्छ। अब यहाँ पास्टरले तलब दिन सक्छ कि सक्दैन त थाहा भएन हैन, तर खासमा चाहिँ स्वपालक भन्छ हैन, तिनवटा स्व स्व छ, तिनवटा एसबाट चर्च ग्रोथमा हामीले पढ्नुपर्छ। स्वपालक भनेको आफ्नो पास्टरलाई यही चर्चको भेटी र दशमांशबाट उठाएर तलब दिनुपर्छ यदि फुल टाइम बस्छ भने। अब अर्कै ठाउँमा काम गर्छ, भोलिन्टियरली यहाँ काम गर्छ भने तैपनि प्रायोरिटी आफ्नो, प्राथमिकता आफ्नो चर्चलाई दिएर काम गर्नुपर्छ। तर पास्टरलाई अब टेलिफोन गर्नुपर्ने हुन्छ, कहाँ कहाँ दौड्नु पर्ने हुन्छ। यदि मोटरसाइकल छ भने पेट्रोल दिने कि, मोटरसाइकल छैन एउटा सानो स्कुटी भए पनि, स्कुटी पनि आजभोलि त महँगो पो छ अरे है, मोटरसाइकलभन्दा महँगो पो सुने म त छक्कै परेँ। जे होस् मोटरसाइकल हिरो होन्डाहरू 100 को सिसीको, 125 सिसीको आजभोलि किसिम किसिम छ, त्यो पो किनिदिन सक्छ कि सक्छ भने है, नत्र भने बसमा जाने, के केमा जाने, अनि त्यसको यात्रा खर्चहरू चर्चले तिरिदिनुपर्छ। आफ्नै पैसामा सबै कुरा गर्न सक्दैन, भ्याउँदैन है। त्यसकारण फोनको पैसा तिरिदिनु पर्ने हुन्छ, यातायातको कुराहरू तिरिदिनु पर्ने हुन्छ, खानपिन कस्तो छ, के छ हैन, त्यो पनि चर्च मेम्बरले हेरिदिनुपर्छ। यो चाहिँ चर्च मेम्बरको जिम्मेवारीको कुरा हो। आज्ञा पालन गर्ने, सबै मिलेर काम गर्नुपर्छ। पास्टर, एल्डर, डिकनले मात्रै चर्च चलाउन थाल्यो, चर्चको सेवकाई गर्ने हो भन्ठान्यो भने, भन्ठान्छन् भने त्यो मण्डली बढ्दैन। त्यसकारण हरेकले आफ्नो आफ्नो जिम्मेवारी पनि लिइदिनु पर्यो। पास्टर, एल्डर, डिकन भनेको खम्बा जस्तो, पिलार जस्तो हो। तर चर्च मेम्बर हामी छाना जस्तो, झ्याल जस्तो विभिन्न ठाउँमा बसेर होइन, भर्याङ जस्तो खुड्किलो भएर बस्ने कि विभिन्न ठाउँमा आफ्नो आफ्नो दान अनुसार काम गर्नुपर्छ। अब कतिले भन्छन् पास्टर बनाएर के काम नत्र, त्यस्तो होइन। पास्टरले पनि भ्याउने त गर्नु पर्यो, एल्डर डिकनले भ्याउने त गर्नु पर्यो। अब एक्लैले सबै काम गर्नु भ्याउँदैन। त्यस कारणले हामी सबैले पास्टरलाई सहायता गर्नुपर्छ है। बिरामी हेर्न जानेदेखि लिएर, कसैलाई केही पर्यो भनेदेखि सहायता गर्नेदेखि लिएर, अनि घर भिजिट गर्ने भन्छ, घर घर गएर हेर्न जाने, ती सबै कुराहरू गर्नुपर्छ। यो चाहिँ अब चर्च मेम्बरले गर्नुपर्छ। ल यति भनेर अब हामी